This session, we're going to look at Jehovah Magen,
यहोवा मागेन,
God who is our shield.
परमेश्वर जो हाम्रो ढाल हुनुहुन्छ, यो विषयमा हेर्नेछौँ।
Let's open to Psalms chapter 3, verse 3.
भजन 3:3 हामी हेरौँ।
But you, O Jehovah, are a shield for me and my glory, and the one who lifts up my head.
तर तपाईँ यहोवा मेरो ढाल हुनुहुन्छ, मेरो महिमा हुनुहुन्छ र मेरो शिरलाई खडा गर्नुहुने परमेश्वर हुनुहुन्छ।
So, who is Jehovah over here?
यहाँनिर चाहिँ यहोवा को हुनुहुन्छ त?
Jehovah Magen or Jehovah my shield.
यहोवा मागेन, यसको अर्थ यहोवा मेरो ढाल हुनुहुन्छ।
Think about a shield.
एउटा ढाललाई विचार गर्नुहोस्।
What does a shield do?
वास्तवमा मान्छेले ढाल बोक्छ, त्यो ढालको काम के हो?
It means you're in a war.
ढाल चाहिँ त्यति बेला बोकिन्छ जब तपाईँ युद्धमा हुनुहुन्छ।
When you go to the toilet, you don't need a shield, you need a bucket and a mug.
Toilet जाँदाखेरि चाहिँ तपाईँलाई ढाल चाहिँदैन, तर तपाईँलाई बकेट र एउटा मग चाहिन्छ, हो क्या भन्नुहोस् त?
When you go to do carpentry work, you need a hammer and a hacksaw.
जब तपाईँ काठको काम गर्न जानुहुन्छ, तपाईँ आरा लिएर जानुहुन्छ, तपाईँ हतौडा लिएर जानुहुन्छ, मार्तोल लिएर जानुहुन्छ।
So when we say God is our shield, it means that whether you like it or not, you are in a spiritual warfare.
परमेश्वर हाम्रो ढाल हुनुहुन्छ भनेको अर्थ चाहिँ चाहे तपाईँलाई मन परोस् कि मन नपरोस्, तपाईँ हामी सबैजना आत्मिक युद्धमा छौँ।
Before the year 2006, Nepal was in a guerrilla warfare.
अब 2006 भन्दा अगाडि चाहिँ नेपालभित्र नै गृहयुद्ध भइरहेको थियो।
What is that war?
गृहयुद्ध त होइन, युद्ध चलिरहेको थियो, तर त्यो युद्ध चाहिँ के विषयमा थियो भन्नुहोस् त?
All the Maoists were in the forest.
अब माओवादीहरू चाहिँ सबै जङ्गलमा थिए।
And they were fighting against the corruption of the kings.
अनि उनीहरूले, माओवादीहरूले चाहिँ राजाको भ्रष्टाचारको विरुद्धमा उनीहरू लडिरहेका थिए।
So that was what the warfare was.
अनि त्यो लडाइँ चाहिँ त्यो विषयमा थियो, राजाले गरेको भ्रष्ट कामहरूलाई उनीहरूले मन पराएको थिएन, त्यही कारणले गर्दा उनीहरू युद्धमा थिए।
I remember when we were traveling from India to Nepal and from Nepal to India, back and forth,
अनि मलाई थाहा छ, जब हामी नेपालबाट इन्डिया जान्थ्यौँ र इन्डियाबाट पनि यता फर्केर आउँदाखेरि अनि त्यो यात्रामा के गर्थ्यौँ?
what we used to do, as we are walking,
हिँड्नु पर्थ्यो।
out, as we get off the bus, we have to be walking in a straight line.
अनि त्यो बेलामा हामीलाई बसबाट झारेर एकदम सिधा लाइनमा ऊ परसम्म चाहिँ हिँडेर जानु पर्थ्यो।
Even the army officer used to check our bags.
त्यसो गराउँथ्यो यात्रीहरूलाई। अनि त्यो आर्मी अफिसरहरूले ठाउँ ठाउँमा हाम्रो झोलाहरू चेक गर्नुहुन्थ्यो, हाम्रो त्यो आइडी कार्डहरू उहाँहरूले चेक गर्नुहुन्थ्यो, हामीलाई प्रश्नहरू सोध्नुहुन्थ्यो।
He used to check our identity. He used to ask us questions. Why?
किन?
Because there was a war.
किनभने देशमा चाहिँ युद्ध भइरहेको थियो।
The enemy was unseen everywhere.
अब शत्रु चाहिँ छ, तर बाहिर छर्लङ्ग देखा पर्ने ठाउँमा थिएन, छनु चाहिँ छ तर देखिने ठाउँमा थिएन।
In the same way, all around you,
उस्तै प्रकारले तपाईँको पनि वरिपरि,
whether you're in school or college,
चाहे तपाईँ कलेज पढ्नुहुन्छ, स्कुल पढ्नुहुन्छ, जहाँसुकै र जेसुकै तपाईँ किन गर्नुहुन्न,
whether you're working at home or outside,
घरमा काम गर्ने व्यक्ति, बाहिर काम गर्ने व्यक्ति, तपाईँ जोसुकै किन नहोस्,
whatever you're doing, moment you become a Christian, you are in a war.
तपाईँ के काम गर्दै हुनुहुन्छ त्यसको मतलब भएन। जुन दिन तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँ एउटा आत्मिक युद्धमा छिर्नुभयो।
But the good news is,
तर खुसीको खबर चाहिँ यो हो,
even though we have an enemy called Satan,
शैतान भन्ने हाम्रो शत्रु भए तापनि,
even though we have an enemy called the world,
संसार भन्ने शत्रु हाम्रो भए तापनि,
the world system of doing things,
अनि संसार भन्नेले चाहिँ संसारमा जुन प्रकारको नियम कानुन र उनीहरूको काम गर्ने तरिकाहरू छ त्यो,
even though we have a fallen human nature that is our enemy,
हाम्रो आफ्नै अब गिरेको पतित स्वभाव जो त्यो पनि हाम्रो विरोधमा छ, हाम्रो आत्मिक जीवनको विरोधमा छ, दुश्मनीमा छ।
yet we have a God who won the victory on the cross.
तरै पनि हाम्रो परमेश्वर हुनुहुन्छ जसले क्रुसमा चाहिँ जितिसक्नुभयो।
And he's defeated the devil and death and sin and hell by rising from the grave.
अनि उहाँले मरेकोबाट बिउताउनु भएर पाप, मृत्यु अनि नर्क संसारलाई जितिसक्नु भएको छ।
He has come up victorious.
उहाँ चाहिँ विजय भएर बौरी उठ्नुभयो।
So we have a shield,
हामीलाई हाम्रो ढाल छ,
not like an ordinary weapons that the people use in war.
तर संसारमा त्यो लडाइँको सिनहरूमा तपाईँले देख्ने त्यो साधारण त ढाल जस्तो होइन।
God Himself is our Jehovah Magen, our shield.
परमेश्वर स्वयं तपाईँको त्यो ढाल हुनुहुन्छ अनि परमेश्वर ढाल हुनुहुन्छ। उहाँलाई हामी यहोवा मागेन भनेर भन्छौँ।
Saran, what's the difference in age between you and Samarth? How many years?
Okay, शरण र हाम्रो अर्को छोराको बिचको ग्याप चाहिँ जन्मान्तर चाहिँ 6 वर्षको छ।
6 years. So Saran was 6 years old.
अनि यो शरण 6 वर्षको हुँदाखेरिको घटना हो।
We were staying in a place in Bani Mandal.
भनिमण्डल भन्ने ठाउँमा बस्थ्यौँ हामी त्यति बेला।
And we had got a 3-story building.
अनि 3 तले बिल्डिङ थियो।
And we were going to shift.
अनि त्यो 3 तले बिल्डिङमा चाहिँ हामी सर्नु आँटेको थियौँ।
The more morning that we were going to shift,
तर जुन बिहान चाहिँ आज घर सर्ने भन्ने कुरा थियो,
that landlord said, "I won't give you the house."
त्यो घरपेटीले चाहिँ तपाईँहरूलाई घर दिन्न भनेर खबर पठाए।
But the house that we are staying in, the landlord said, "You have to shift."
तर अब घर उता दिने मान्छे, नयाँ घरको मान्छेले सर्न पाउनुहुन्न भन्यो, तर यता फेरि सर्छु भनिसकेको घरपेटीले तपाईँहरू त सर्नै पर्छ भन्ने कुरा गर्नुभयो जहाँ बस्दै थियौँ त्यहाँ।
So we were wondering what to do.
अन्त अब के गर्ने गर्ने भयो त्यो बिहानी।
So we said, "Let's pray."
अनि हामीले प्रार्थना गरौँ भनेर भन्यौँ।
So we prayed and we were wondering what to do.
अनि हामीले प्रार्थना गऱ्यौँ। अनि के गर्ने होला भन्ने सोचमा थियौँ।
Then Saran saw a picture.
अनि शरणले मैले एउटा चित्र देखेँ भनेर भन्यो।
And he saw a 3-story house painted with crayon pencils.
अनि उसले चाहिँ मैले 3 तला बिल्डिङ चाहिँ यो क्रेयोनले होइन, न केटाकेटीले चलाउने क्रेयोनले चाहिँ पेन्ट गरेको मैले देखेँ भनेर भन्यो।
And it went from 3 stories right up to 1 story.
अनि उसले भन्यो तर त्यो क्रेयोनले कलर गरेको घर चाहिँ 3 तलेबाट चाहिँ यस्तो झरेर त्यो त एक तले मात्रै पो भयो भनेर भन्यो।
And he was 6 years old only.
अनि जम्मा 6 वर्षको थियो, प्रार्थना गरिसकेपछि मैले यो देखेँ भनेर उसले भन्यो।
But when he told us this, we felt very encouraged.
तर उसले भनेको कुरोले हामीलाई एकदम उत्साह मिल्यो।
Suddenly the phone rang.
अनि अचानक फोन बज्यो।
And the agent, he said, "I have one house for you, but it's not 3 stories like you want. It's only 1 story."
तर त्यो उसले भनिसक्ने बित्तिकै फोन आयो र हामीलाई घर खोजिदिने एजेन्टले चाहिँ भन्यो एउटा घर चाहिँ पाएँ, तपाईँहरूले लिन सक्नुहुन्छ, तर त्यो चाहिँ 3 तल्ले होइन एक तल्ले मात्रै छ, के गर्ने भनेर भन्नुभयो।
And so, because I got that picture from Saran about not a 3-story crayon house, but 1-story crayon house.
तर अब भर्खरै मात्रै शरणले भन्थ्यो मैले यो चित्र देखेँ प्रार्थना गर्दा 3 तले घर होइन तर एक तले बनेको, त्यो 3 तले घर त एक तले बनेको मैले देखेँ भनेको कारणले गर्दा
So it was the other side of the ring road.
अनि त्यो रिङ रोडदेखि बाहिर थियो, हामी चाहिँ रिङ रोडदेखि भित्र थियौँ त्यति बेला।
And we went ahead and shifted into that house straight away.
अनि हामीले प्रार्थनामा उसले त्यो कुरो सेयर गरेको थियो, फोन आएपछि हामीले गएर त्यही घरमा सर्यौँ त्यहाँबाट।
The house that we took
अनि जुन घर हामीले लियौँ
was that side of the ring road.
Ring रोडदेखि बाहिर थियो,
But the house that we were going to take was behind the Roman Catholic Church in Banimandal.
तर ठ्याक्कै अब अहिले जुन घरमा सर्यौँ त्यो बेलामा ठ्याक्कै रिङ रोडदेखि बाहिर थियो, तर जुन घरमा सर्नेवाला थियौँ त्यो चाहिँ भनिमण्डलको त्यो रोमन क्याथोलिक चर्चको ठ्याक्कै पछाडिपट्टि थियो।
And the Holy Spirit said to me,
अनि पवित्र आत्माले मलाई भन्नुभयो
"That was a danger house for you.
तैँले त्यो घर लिएको भए तेरो लागि खतरा थियो त्यो घर भनेर भन्नुभयो।
That house would have crumbled. Something would have happened to you all."
अनि त्यो घर केही न केही हुने थियो, त्यसरी भत्किन्थ्यो होला भनेर पवित्र आत्माले भन्नुभयो।
And then we shifted.
अनि तर हामी अब त्यो दिन त्यो यता एक तले जो घर पायौँ त्यहाँनिर सर्यौँ।
Then after 1 week,
एक हप्ता पछाडि मात्रै
some Hindu fundamentalists bought pressure cooker bombs And detonated it in the Roman Catholic Church, and many people died.
ठ्याक्कै त्यो रोमन क्याथोलिक चर्चमा त्यो हप्ता केही एकदम कट्टर हिन्दूवादी मान्छेहरूले चाहिँ त्यो प्रेसर कुकर बम चाहिँ ठ्याक्कै त्यही चर्चमा, जुन चर्चको पछाडि घर लिनेवाला थियो त्यो चर्चमा उनीहरूले बम पड्काए, मान्छेहरू पनि मर्यो।
And the Holy Spirit said to me,
अनि पवित्र आत्माले मलाई भन्नुभयो,
there were more bombs,
अरू पनि वास्तवमा बमहरू थियो,
and your family would have been affected by that.
तेरो परिवार पनि त्यो दिन खासमा तेरो परिवारलाई पनि असर पर्न सक्थ्यो।
It was going to be in other places also.
अनि त्यो दिन त्यो बम एक ठाउँमा मात्र होइन, अरू ठाउँमा पनि पड्किनेवाला थियो।
So God saved us, became our shield from a terrorist attack.
परमेश्वर हाम्रो ढाल भएर एउटा यस्तो आतङ्ककारी हमलाबाट त्यो दिन हामीलाई बचाउनु भयो।
Now, whenever you serve Jehovah Magen,
तपाईँले जब जब पनि यहोवा मागेनको सेवा गर्नुहुन्छ,
He will take you to the right place at the right time and meet the right person.
तपाईँलाई सही समयमा सही जग्गा लगेर सही व्यक्तिहरूसँग भेट गराइदिनुहुन्छ।
But when you don't follow Jehovah Magen,
तर तपाईँले यहोवा मागेनलाई पछ्याउनुहुन्न भनेदेखि
you will be the right person but in the wrong church.
तपाईँ व्यक्ति चाहिँ सही तर गलत मण्डलीमा हुन सक्नुहुन्छ।
You'll be the right person but the wrong ministry.
तपाईँ व्यक्ति चाहिँ सही हो तर तपाईँको लागि त्यो मिनिस्ट्री चाहिँ गलत हुन सक्छ
You'll be the right person but in the wrong job.
है। व्यक्ति त तपाईँ राइटै होला तर तपाईँले गरिरहेको काम चाहिँ रङ हुन सक्छ।
You'll be the right person but you'll be living in the wrong house.
तपाईँ व्यक्ति चाहिँ राइट नै हो, सही नै हो, तर तपाईँ गलत घरमा बसिरहेको हुन सक्नुहुन्छ।
But when you worship Jehovah Magen, God our shield, He will always protect you from being the wrong person in the wrong place at the wrong time.
हेर्नुहोस् है त, तपाईँ यदि यहोवा मागेनलाई तपाईँले पछ्याउनुहुन्छ, आराधना गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई परमेश्वरले सही समयमा, सही जग्गामा, सही व्यक्तिहरूको साथमा तपाईँलाई परमेश्वरले पुर्याउनुहुन्छ। तर यदि तपाईँले यहोवा मागेन परमेश्वर जो तपाईँको ढाल हुनुहुन्छ उहाँलाई पछ्याउनुहुन्न, तपाईँले पत्तै गर्नुहुन्न भनेदेखि चाहिँ तपाईँ गलत ठाउँमा एउटा गलत व्यक्ति गलत टाइममा पुगी पठाएको जस्तै गलत मान्छेहरूको बिचमा त्यस्तो हुनसक्छ।
Later on, God gave us another house of 4 stories in Banimandal, near the ring road.
पछि हामीले रिङ रोडको नजिकै अर्को एउटा चार तले घर परमेश्वरले हामीलाई दिनुभयो।
And in that house, for 10 years, my wife ran a children's church.
अनि त्यो चर्चमा, त्यो घरमा चाहिँ 10 वर्ष जति हामी बस्यौँ। अनि चिल्ड्रेन चर्च, बच्चाहरूको लागि चर्च मैले चलाएँ।
Not Sunday school, not children's ministry, children's church.
Sunday school होइन, children ministry पनि होइन, Children church नै।
Meaning, when a child is there, they do not have infant Jesus in them.
अब हेर्नुहोस् है त, बच्चाहरूको भित्र बच्चा येशू त हुँदैन नि त, होइन?
Inside them, they don't have midget Holy Spirit.
अनि बच्चाहरूको भित्र चाहिँ सानो पुड्के पवित्र आत्मा हुन्छ भन्ने होइन नि, हो के भन्नुहोस् त?
So
पवित्र आत्मा त ठुलै पवित्र आत्मा, येशू त पूर्ण येशू नै बच्चाहरूभित्र पनि हुन्छ नि।
you don't have to become old to become a pastor, evangelist, and Bible teacher.
त्यसको अर्थ पास्टर बन्न, प्रचारक बन्न, बाइबल टिचर बन्नको निम्ति बुढो भएर पछि मात्रै बन्छु भन्ने छैन। पवित्र आत्मा त उही नै हो, येशू त उही नै हो अहिले पनि।
David, as a teenager, he slayed giant Goliath.
अनि गोलायतलाई मार्दाखेरि दाउद चाहिँ एउटा किशोर मात्र थियो, एउटा ठिटो मात्र थियो।
There's a king in the Old Testament, I forgot his name. At the age of 8, Josiah was king of Israel at the age of 8.
Josiah. अब बाइबलमा तपाईँले हेर्नुभयो भने यो के भन्छ नाम, जोसाया होइन, हजुर, योसिया। अनि ऊ चाहिँ 8 वर्षको थियो जब इजरायलको राजा भयो।
So she ran a church where children were the pastors, evangelists, Bible teachers. She was the overseer.
अनि चिल्ड्रेन चर्च हामीले चलाउँथ्यौँ, मैले ओभरसी गर्ने, तर त्यहाँको अगुवाहरू बच्चाहरू नै थियो।
They did everything
हामीले सबै कुरो नै गर्थ्यौँ।
for 10 years.
10 वर्ष त्यो घरमा बस्यौँ हामी।
And the last year, the 10th year,
अनि 10औँ वर्षमा चाहिँ त्यहाँनिर
she focused on finishing the whole Bible. So from Genesis to Revelation, and she was teaching the End of Revelation.
अनि त्यो घरमा बसेको 10 वर्ष भइसकेको थियो। त्यो हप्ता चाहिँ हामीले प्रकाशको पुस्तक उत्पत्तिबाट सुरु गरेको प्रकाशको पुस्तकबाट चाहिँ येशूको दोस्रो आगमनहरूको बारेमा हामीले वचन त्यो दिन सुन्दै थियौँ।
And it's 2015.
यो 2015को घटना हो।
And as she was saying, Jesus is coming soon,
अनि येशू चाँडै आउँदै हुनुहुन्छ भन्ने मैले भन्दै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही भन्दै गर्दा, त्यही कुरा गर्दै गर्दा येशू फर्केर आउँदै हुनुहुन्छ भन्दाखेरि भूकम्प सुरु भयो।
the earthquake started. So our children and the locality children and the other places where children came from,
अनि हाम्रो छोराछोरीहरू अनि त्यहाँ वरिपरिको जति पनि केटाकेटीहरू थियो, त्यहाँ जहाँ जहाँबाट त्यहाँ केटाकेटीहरू आउँथे।
they asked, is Jesus coming back?
अब भूकम्प आएको कहिले थाहा भएन, बच्चाहरूलाई चाहिँ लाग्यो येशू नै फर्केर आएछ कि के हो भनेर, किनभने बिल्डिङ पुरै हल्लिन थाल्यो।
And she was said, no, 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 this is an earthquake.
अनि अब कतिजनालाई लाग्यो येशू फर्केर आयो कि भनेर, तर होइन होइन यो त भूकम्प आएको हो भनेर कुरा भयो।
And Saran said, let's not run out.
अनि शरणले अहिले म त कुदिहाल्ने बाहिर भने, तर शरणले अहिले कुद्नु हुँदैन, अहिले एकछिन बस्नुहोस् भनेर भन्यो।
And true enough, from the terrace, the bricks and the stones and the drum all fell where they would be running.
अनि ठ्याक्कै मैले कुदौँ भनेको बेलामा सबैजना कुदेको भए माथिबाट खसेको इँटाहरूले हामीलाई लाग्थेछ, किनभने पानीको ट्याङ्की चाहिँ खस्यो हाम्रो माथिको त्यो पानीको ट्याङ्कीलाई बनाएको त्यो उयोहरू चाहिँ पिल्लरहरूको त्यो सबै इँटाहरू खस्यो। उसले नकुदौँ भनेको कारणले गर्दा त्यसले हामीलाई झर्न लागेन।
God was our protection.
परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्थ्यो, परमेश्वर हाम्रो ढाल हुनुहुन्थ्यो।
God was our shield. I was teaching in another church in Balaju.
त्यो दिन म बालाजुमा अर्को एउटा चर्चमा मैले वचन दिँदै थिएँ।
As soon as the earthquake came,
जस्तो भूकम्प आयो,
me, my translator, and everybody, we didn't run. We started praying in tongues.
म, मेरो अनुवादक र मण्डली सबै मिलेर अन्य भाषामा प्रार्थना गर्न थाल्यौँ।
We didn't run.
भागेनौँ, हामी कुदेनौँ।
The church remained steady.
अनि त्यो चर्च भत्किएन, ठाडै रह्यो।
All the houses around the church, I have it on video. All the churches, all the houses around the church, all fell down.
अनि चर्चको वरिपरिको घरहरू चाहिँ भत्कियो, हामी कुदेन। त्यो चर्चको वरिपरिको घरहरू ढल्यो, तर त्यो घर, त्यो चर्च भएको घर चाहिँ ढलेन।
On our right, there was a 4-story building.
हाम्रो त्यो चर्चको यतैपट्टि 4 तले बिल्डिङ थियो,
And it fell on our building.
यस्तो ढल्केर हाम्रै बिल्डिङमा अडेस लागिरहेको रहेछ।
And I was standing in the pulpit. It was just the other side of the wall of the pulpit.
अनि ठ्याक्कै अब म पुलपिटमा वचन दिँदै थिएँ, उतापट्टिको त्यो 4 तले घर चाहिँ यसो गरेर अडेस लागेर हाम्रै त्यही भित्तामा अडेस लागेर बसेको रहेछ।
It's supposed to smash the building. It just stood over there.
अनि त्यो बिल्डिङ त खसेको भए हाम्रो बिल्डिङ हामी भएकै रुम नै जान्थ्यो होइन, तर अडेस ठ्याक्कै अडेस लागेर बसेछ।
What is that?
अनि त्यसले के बुझ्छौँ हामी?
You know what that is?
त्यो के हो थाहा छ?
Jehovah Magen.
यहोवा मागेन,
God is our shield.
परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, परमेश्वर हामीलाई सुरक्षा दिने परमेश्वर।
God is our protector. God takes us and keeps us in the right place at the right time for the right purpose.
परमेश्वरले हामीलाई सही जग्गामा है, सही समयमा सही कुरोहरू गर्नको निम्ति ठ्याक्कै पुर्याउनुहुन्छ।
So, at that time my wife said, Abo bayo, now let's not stay in this house.
अनि त्यो भूकम्प, दुईचोटिको भूकम्प त्यो घरमै बसेर थाहा पाइयो होइन। अनि मैले चाहिँ अब त्यो घरबाट सर्ने भन्ने कुरा गरेँ।
And I told my wife, yes, we'll move, but let's move according to Jehovah Magen. Let's go to the right house at the right time.
अनि सर्नु त सर्ने यो घरबाट, तर राइट टाइमको लागि पर्ख्यौँ भनेर चाहिँ मैले भने।
Jehovah Magen will make you make the right decisions at the right time to go to the right place.
यहोवा मागेनले तपाईँलाई सही समयमा सही जग्गामा पुर्याउनुहुन्छ, लानुहुन्छ भनेर भने।
So it was it like one year or 1 6 months or?
Within 6 months.
Yeah. So within 6 months,
अनि त्यसको 6 महिनाभित्रमा
one day she got our children together and said, let's pray for a new house.
हामीले घरको केटाकेटी हामी सबै मिलेर नयाँ घर त्यहाँबाट सर्नुको लागि प्रार्थना गर्दै थियौँ।
So Apsara, our daughter, she saw on top of the house, our new house, there's a golden chandelier, but it broke and now it's at the bottom of the house.
अनि हाम्रो एकजना छोरी अप्सराले चाहिँ के भन्यो भने, प्रार्थना गर्दा मैले के देखेँ भने एउटा त्यो स्यान्डेलियर झुन्डाउने त्यो बत्ती हुन्छ नि, त्यो गोल्डन कलरको मैले देखेँ, तर त्यो त माथि नझुन्डिएर भुइँमा पो थियो भनेर भन्यो उसले।
And during the time of prayer,
अनि प्रार्थना गर्दै गर्दा नै
Salome, our daughter over there, Salome, can you do that? Yeah.
हाम्रो सलोमीले चाहिँ प्रार्थना गरेपछि के भन्यो भने,
She saw, I saw our new house. It has doors all around it. We can go and come out of the house from many directions.
अनि उसले चाहिँ भन्यो, मैले चाहिँ यस्तो घर देखेँ जसको वरिपरि दैलो छ, यताबाट पस्दा पनि हुने उताबाट पस्दा पनि हुने, जस्तो घरको वरिपरि दैलो भएको मैले देखेँ भनेर उसले भन्यो।
She didn't tell me anything.
केटाकेटीले भनेको कुरो प्रार्थना गर्दा बिहान डिभोसनमा उसले यसो भन्यो, अर्कोले यसो भन्यो, तर मैले उहाँलाई केही पनि भनिनँ है त त्यो दिन।
She just said, call the agent, say, any house.
अनि मैले त्यो दिन हामीलाई घर खोजिदिने एजेन्टलाई सोधेँ, कुनै घर छ कि भनेर सोधेँ।
And he said, yeah, there's one in Bhaisepati.
उहाँले भन्नुभयो भैँसीपाटीमा एउटा घर छ भन्नुभयो।
So normally I send her first. She sees the house, if she likes, then I come and see. If I like, then we take it.
अब हाम्रो चाहिँ चलन कतिवटा घरमा सरिसक्यो, कतिवटा घरमा बसिसक्यो। हाम्रो चाहिँ चलन के छ भने उहाँले पहिला मलाई पठाउनुहुन्छ, मलाई घर मन पर्यो भने म आएर खबर लिएर आउँछु, त्यस पछाडि उहाँसँग गएर त्यो घरलाई ओके गर्ने कि नगर्ने, त्यस्तो हाम्रो चलन छ।
So she said, there's a new house, that is there. She said, I said, I also want to come.
तर त्यो दिन चाहिँ एउटा घर छ अरे भन्ने बित्तिकै उहाँले अब बिहान 5-6 बजीभित्रमा प्रार्थना गरेको, 8 बजीतिर मैले उहाँलाई एउटा घर छ अरे भनेको, उहाँ पनि म पनि जान्छु भनेर उठी पनि हाल्नुभयो।
And we went.
अनि हामी त्यो घर हेर्नको लागि गयौँ।
The moment I entered the house,
तर जस्तो हामी त्यो घरभित्र पस्यौँ,
I saw there was a big garden.
मैले चाहिँ त्यहाँनिर मजाको गार्डन देखेँ।
And God gave me a dream that my house, future house, will be like the Garden of Eden.
प्रभुले चाहिँ मलाई एउटा सपना दिनुभएको थियो कि मेरो त्यो हुनेवाला पछिको घर चाहिँ गार्डन अफ इडन, अदनको बगैँचा जस्तो भन्ने एउटा सपना दिनुभएको थियो।
I didn't tell her that.
तर मलाई पनि त्यो मैले सपना देखेको थिएँ भन्ने कुरो चाहिँ मेरो श्रीमतीलाई मैले भनेको थिइनँ।
In my mind, I did one tick.
अनि मनमा गार्डन देख्ने बित्तिकै मेरो मनमा ल राइट है, यो एउटा प्रभुले देखाएको कुरो पुरो भइहाल्यो भनेर मैले सोचेँ।
But regarding the golden chandelier and doors to go into the house from all directions, she already had from Salome and Apsara 2 ticks already.
तर के भयो भने साँच्ची नै गेट खोलेर सट्टै पस्ने बित्तिकै गराज रहेछ। गराजमा चाहिँ एउटा गोल्डन कलरको त्यो झुन्डाउने झुमर त्यो बत्ती चाहिँ उनीहरूले भित्र के भएको थियो कुनी, तर त्यहाँ राखेको रहेछ होइन।
No, no, no. Yeah. So anyway, so let me finish. You're translating.
Oh, I thought that's it.
Yeah. So anyway, I went up the things and I liked the house and I said yes.
Okay, मैले उहाँलाई केही नभनिकन अब मलाई प्रभुले देखाएको त्यो बगैँचा भनेर मलाई मनमा ल यही हो घर भन्ने भइहाल्यो। मैले भित्र गएर हुन्छ हामी यो घर लिन्छौँ भने, अनि ल यो घर लिने भने,
And I said, yes, I'm taking it. So we went to the landlord's shop.
अनि घरपेटीलाई भेट्नको निम्ति गयौँ।
Go to his shop, we did the signing,
अनि उहाँको पसलमै गएर घरको कागजपत्र पनि भइहाल्यो, अनि उहाँलाई दियौँ, अनि घर आयौँ।
gave it to him, then came home. Then she told me the dream.
त्यस पछाडि त्यो बिहानी नै 6 बजीतिर प्रार्थनामा केटाकेटीले के भनेको थियो मैले उहाँलाई भने,
And there was a golden chandelier broke from the top third floor, and they had taken it and put it in the garage in the first floor.
ठ्याक्कै हामीलाई यो प्रभुबाटै हो भनेर थाहा हुनको निम्ति त्यो घरमा त्यो गोल्डन स्यान्डेलियर लगाएकै थिएछ। भत्केको कारणले उनीहरूले झरेर त्यो तल ग्यारेजमा हामी ढोकामा पस्ने बित्तिकै त्यो गोल्डन कलरको स्यान्डेलियर चाहिँ ठ्याक्कै त्यहीँ राखिरहेको रहेछ।
And you know how the front of the house was?
त्यहाँदेखि घरमा त्यो पस्ने बित्तिकै त्यो एजेन्टले हामीलाई देखायो होइन, घर कस्तो थियो भने
It's like that table, that door over there.
जस्तै यो अगाडिको ढोका जस्तै
Okay? The front of the house was all like that, full of glass.
घरको अगाडि पुरा ग्लास थियो, अनि त्यसमा अब चुकुल लाउनु मिल्ने।
And there were latches. You could just open and walk out any part of the house.
त्यो घरको तल्लो फ्लोरमा नै यताबाट पनि जानु मिल्ने, यताबाट पनि जानु मिल्ने, यताबाट सबैतिर नै है। त्यो एजेन्टले देखाउँदाखेरि तपाईँहरू यताबाट पनि पस्न मिल्छ, यताबाट पनि पस्न मिल्छ, यताबाट पनि पस्न मिल्छ भनेर देखाउन थाल्यो पहिला नै।
In the kitchen, they were again like this, with railing.
अनि किचनमा पनि त्यस्तै होइन, रेलिङहरू थियो।
You open the railing, you move it, the whole place is You can just walk out and walk in.
त्यस्तै किचनमा पनि यताबाट पनि बाहिर निस्किन मिल्ने, यताबाट पनि बाहिर निस्किन मिल्ने।
Then she said, see, both our daughters, during prayer time, God showed them these pictures.
अनि त्यो देखेपछि मात्रै मैले उहाँलाई भने, हाम्रो दुईजनै छोरीहरूले आज बिहान मैले यो देखेँ भनेर बताएको हो भनेर भने।
And then I said, this is a dream I have. Let me tell you the dream.
त्यस पछाडि उहाँले भन्नुभयो, मलाई प्रभुले यो सपना देखाउनु भएको थियो भनेर भन्नुभयो।
In my dream, it was my birthday.
अनि मेरो सपनामा चाहिँ मेरो बर्थडे रहेछ अरे।
Okay, and there were three cakes.
अनि बर्थडेको लागि चाहिँ 3वटा केक रहेछ अरे।
One cake, it was written Pele, P-E-L-E. Pele is the football player from Brazil.
अनि एउटा केकमा चाहिँ पेले भनेर लेखेको रहेछ, अब त्यो ब्राजिलको फुटबलर हो होइन।
Next cake, it was written Messi, M-E-S-S-I, player from Argentina.
अनि अर्कोमा चाहिँ मेस्सी भनेर लेखेको रहेछ, यो अर्जेन्टिनाको प्लेयर हो।
Then the third cake, it was written Eden.
अनि तेस्रोमा चाहिँ इडेन भनेर लेखेको रहेछ।
Eden Hazard is a famous Chelsea player. अनि चेल्सीको फेमस खेलाडी हो इडेन हजार्ड। Okay, so his first name is Eden.
अनि उसको पहिलो नाम चाहिँ इडेन हो।
And in my dream, God said,
अनि सपनामा चाहिँ प्रभुले मलाई यसो भन्दै हुनुहुन्थ्यो,
Agape Mission started. Pele said, football is a beautiful game. पेलेको भनाइ चाहिँ के थियो भने फुटबल चाहिँ एउटा सुन्दर खेल हो भन्ने चाहिँ उसको भनाइ थियो।
थियो।
And God said, Agape Mission started in 1998. It started beautiful.
उहाँले भन्नुभयो अगापे मिसन 98मा सुरु भएको, सुरुवात यसको एकदमै सुन्दर भयो यो सेवकाईको।
Okay, that's what I started.
अनि मैले सुरुवात गरेको सेवकाई त्यो थियो।
In 1998 in India, Podanur.
यो त इन्डियाको पोदुनुर भन्ने ठाउँमा 98मा सुरु गरेको।
It was an Agape Mission church that I planted.
त्यति बेला अगापे मिसन चर्च भनेर मैले सुरु गरेको थिएँ।
And God gave me a picture of water flowing down the mountain.
त्यति बेला परमेश्वरले मलाई पहाडबाट ओह्रालो पानी खस्दै गरेको चित्र देखाउनु भयो।
And God's agape love goes to the bottom of society.
अनि प्रभुले भन्नुभयो परमेश्वरको अगापे प्रेम चाहिँ समाजको तल्लो स्तरका मानिसहरूको बिचमा चाहिँ यस्तो स्पिडले है द्रुत गतिमा बढ्छ भन्ने कुरो देखाउनु भयो।
And our first church was so beautiful.
अनि त्यो पहिलो चर्च एकदमै सुन्दर थियो, त्यो सेवकाईको सुरुवात थियो।
How was the church?
Church कस्तो थियो?
Beautiful. We used to pray. Prostitutes were delivered from demons.
अनि प्रार्थनाहरू गर्थ्यौँ, वेश्यावृत्तिमा लागेका मानिसहरूले भूतात्माबाट छुटकारा पाउँथ्यो।
Street kids would come to know the Lord.
अनि सडकमा भएका बच्चाहरूले प्रभुलाई चिन्ने मौका पाए।
Drug addicts were delivered.
अनि यो ड्रग खाने मान्छेहरू, कुलत लागेका मानिसहरू पनि छुटकारा पाए।
Alcoholics were delivered.
अनि त्यो जाँड रक्सीको लतमा लागेका मानिसहरूले छुटकारा पाए।
But it was a lovely time.
त्यो चाहिँ एउटा राम्रो सुन्दर समय थियो।
Then we came to Nepal.
जब हामी नेपालमा आयौँ,
We worked with a ministry called King's Kids in Youth with a Mission.
हामी युथ विथ the मिसनको किङ्स किड भन्ने मिनिस्ट्रीमा हामीले काम गऱ्यौँ।
Before that, we worked in the schools and colleges.
त्योभन्दा अगाडि हामीले कलेजहरूमा, स्कुलहरूमा काम गऱ्यौँ।
Then God gave us our team.
त्यस पछाडि परमेश्वरले हामीलाई हाम्रो झुन्ड दिनुभयो।
And when we started our Agape Mission team with our 10, 12 people, it was messy.
अब 10-12 जनाको झुन्डले फेरि अगापे मिसन नेपालमा पनि सुरु गर्दाखेरि चाहिँ मेस्सी भनेको चाहिँ लथालिङ्ग होइन, चिटिक्कै नदेख्ने प्रकारको थियो।
Because when you're managing people, it is messy.
किनभनेदेखि मिनिस्ट्रीको सुरुवातमा मान्छेहरूलाई म्यानेज गर्नु त्यो चिटिक्कै हुँदैन क्या, सबै कुरो सोचेको जस्तो ठिकठाक हुँदैन, मेस्सी हुन्छ।
One day she got angry with me.
अनि एक दिन म उहाँसँग रिसाएँ,
Oh, we are doing so many, 15 ministries.
अनि के के गरेको, हामी त 15वटा मिनिस्ट्री गरिरहेछौँ, तर अहिलेसम्म हामीले 15वटै सेवकाई गर्छौँ।
Till today we are doing this 15 ministries. Every day in Kathmandu.
अनि काठमाडौँमा हरेक दिन।
But these 15 ministries, to run them, you need people, systems, patterns, schedules.
अब यो 15वटा सेवकाईलाई दिनदिनै चलाउनुको लागि हरेक कुरो सिस्टम हुनु पर्यो, ढाँचा मिल्नु पर्यो, कसले के गर्ने, कति बेला के गर्ने भन्ने सबै कुरो मिलाउनु पर्छ।
She said the ministry is going wrong.
अनि मैले भने यो त मिनिस्ट्री त एकदम यो त सही ढङ्गले गइरहेको छैन।
Wednesday afternoon, we'll close the ministries down.
बुधबार दिउँसो चाहिँ कुनै पनि मिनिस्ट्री चल्नु हुँदैन।
We'll pray together,
बुधबार दिउँसो चाहिँ हामीले प्रार्थना गर्ने, हामी एकअर्कासँग बात मार्ने।
and then we'll talk to each other. I said, okay, okay.
मैले हुन्छ हुन्छ भने।
Then it became a little less messy.
अनि त्यस पछाडि सिस्टमेटिक हुन थाल्यो, अलिक मेस्सी लथालिङ्ग नभएर सिस्टमेटिक हुन थाल्यो।
Then the Lord said, now in my dream,
अनि सपनामै प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो,
He said, now you're entering the Eden season.
उहाँले भन्नुभयो अब चाहिँ तँ अदनको ऋतुमा पस्दैछस् भनेर भन्नुभयो।
And actually I was writing on the cake, E-D-E-N, and everybody was clapping.
अनि मैले सपनामा त त्यो केकमा इडेन भनेर लेख्दै थिएँ, सबैजनाले ताली बजाउँदै थियो।
I was so happy, yeah.
म कस्तो खुसी भइरहेको थिएँ।
And God said, yeah, now your Eden season has begun.
प्रभुले भन्नुभयो अब तेरो अदनको सिजन है, ऋतु चाहिँ सुरु भयो भनेर।
After that, our ministry, really, everything we do is so much fun.
अनि त्यस पछाडि चाहिँ हाम्रो सेवकाईमा हामी जे गर्छौँ रमाइलो हुन्छ।
We always say, we want to do this fun thing, and God provides the money for it.
जब हामी रमाइलो कुरो केही कुरो प्लान गर्छौँ परमेश्वरले जुटाइदिनुहुन्छ।
We went to Goa last year.
हामी अस्तिको वर्ष हामी गोवा गयौँ हाम्रो मिनिस्ट्रीको झुन्ड।
This year we came to Pokhara.
अब यो वर्ष पनि हामी मिनिस्ट्रीको धेरैजना यहाँ पोखरामा आएको छौँ।
Now October we are going to Sri Lanka.
October हाम्रो मिनिस्ट्रीको झुन्ड श्रीलङ्का जाँदै हुनुहुन्छ।
God has made everything in our ministry, not only people, systems, everything has become like the Garden of Eden.
परमेश्वरले अब सबै कुरो सिस्टमेटिक होइन, तर त्यो साँच्चै नै अदनको बगैँचाको सिजनबाट भएर लाँदै हुनुहुन्छ।
You know, the book of Corinthians says, God is not a God of disorder. He's a God of order.
कोरिन्थीको पुस्तकमा परमेश्वर चाहिँ व्यवस्थित परमेश्वर हुनुहुन्छ। सबै कुरो लथालिङ्ग होइन, गोलमाल होइन, तर परमेश्वर चाहिँ व्यवस्थित परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ।
And our ministry and our family has become very systematic now.
अनि अब चाहिँ हाम्रो मिनिस्ट्री र परिवार चाहिँ सिस्टमेटिक भएको छ।
Many things are happening. We feel like we are in the Garden of Eden.
अनि धेरैवटा कुरो चाहिँ अहिले यो सिजनमा भइरहेछ। हामीलाई चाहिँ अहिले साँच्चै नै अदनको सिजनमा छौँ जस्तो लाग्छ।
Let me close by sharing with you what is Eden in Hebrew.
हिब्रूमा अदन भनेको के हो म तपाईँलाई बताउँछु है त।
Okay. So Eden, of course, it is a Hebrew word.
अब अदन भनेको एउटा हिब्रू शब्द हो।
It's made out of three alphabets.
त्यो तीनवटा अक्षरले बनेको शब्द हो।
Ayin, Dalet, and Nun.
यो चाहिँ अब हाम्रो नेपालीमा त अ, the र न छ नि होइन,
No, just say Ayin,
तर हिब्रूमा चाहिँ ion, दालेत र नुन, यो तीनवटा।
Ayin, Dalet, Nun. Everybody say Ayin.
Ion, Ion एउटा अक्षर हो है त।
Alphabet Ayin. Say Ayin, Dalet, Nun.
ion, दालेत, नुन,
Ayin, A-Y-I-N.
यो चाहिँ आयन हो।
A-Y-I-N, it means to see or to experience things in life.
Ion भनेको चाहिँ देख्नु र जीवनमा विभिन्न कुरोहरूको अनुभव गर्नु।
Dalet, D-A-L-E-T, Dalet.
दालेत भनेको
It means a door
चाहिँ ढोका हो
opening into something,
है, केही कुरोको निम्ति ढोका खोलिनु,
to enter into something.
केही कुरोमा प्रवेश गर्नु।
And Nun, N-U-N, Nun, means life.
नुन भनेको चाहिँ जीवन रहेछ।
So what does Eden represent?
अदनले के को प्रतिनिधित्व गर्छ त?
It's the place in the believer's life
अदन भनेको चाहिँ एउटा विश्वासीको जीवनमा एउटा यस्तो ठाउँ हो
where they will see
जहाँ उनीहरूले देख्छ
and experience God's miracles in their life.
र अनुभव गर्छ परमेश्वरको आश्चर्य कर्महरू चाहिँ उसको जीवनमा उसले अनुभव गर्छ।
How many of you want to see and experience God's miracles in your life?
परमेश्वरको आश्चर्य कर्महरू चाहिँ म पनि मेरो जीवनमा अनुभव गर्न चाहन्छु भनेर कतिजना हुनुहुन्छ?
Many people, Brother Ashman Mais was talking,
धेरैजना। अब धेरैजना चाहिँ यस्तो हुन्छ, आसमानजी र मैले कुरा गर्दै थिएँ,
they're like the Pharisees, only theory.
उनीहरू चाहिँ अब फरिसीहरू जस्तै हुन्छ, थियोरी मात्रै है त।
But Jesus, he taught theory, but also practical miracles in his ministry.
अब सिद्धान्त मात्रै सिकाउने होइन, तर येशू चाहिँ सिद्धान्त पनि सिकाउने तर त्यसलाई व्यवहारमा पनि उतारेर देखाउने उहाँको सेवकाई थियो।
Dalet or the door means
दालेत अथवा डोर भनेको चाहिँ ढोका भनेको चाहिँ
God is going to open doors for you into exciting new things.
परमेश्वरले रोचक नयाँ कुरोहरूको निम्ति तपाईँको निम्ति ढोका खोलिदिनुहुन्छ।
How many of you over here want to see God open the door for new things in your life?
मेरो जीवनमा पनि नयाँ कुरोहरूको लागि परमेश्वरले ढोका खोलिदियोस् भन्ने चाहनेहरू को को हुनुहुन्छ?
Both my hands are up.
मेरो चाहिँ दुईटै हात माथि छ।
Your hands up? Both?
Yes.
Yes, both hands up.
The next one, Nun.
अनि नुन भनेको
Nun is a picture of life.
चाहिँ एउटा जीवनको चित्र हो।
Like a fish darting in the water,
अब तपाईँले एउटा माछालाई पानीमा एकदम हल्लिरहेको चलिरहेको देख्नुभयो जस्तै,
or like a snake running in the grass.
अथवा तपाईँले एउटा सर्पलाई घाँसमा एकदम स्पिड है उता कुद्दै गरेको देख्नुहुन्छ नि।
Snakes multiply very fast.
तपाईँलाई थाहा छ सर्पहरू चाहिँ एकदम चाँडो चाँडो उनीहरूको गुणा हुन्छ है त, एकदम छिटो छिटो बच्चा जन्माउँछ।
Even though everybody wants to kill them.
हेर्नुहोस् है, सर्पलाई सबले मार्न चाहन्छ, तरै पनि उनीहरू सङ्ख्यामा एकदम छिटो छिटो बढ्छ।
Fishes, everybody catches fishes.
माछा सबैजनाले माछा पक्रिन चाहन्छ।
Chicken you have to keep in a certain condition, then it grows.
अब हेर्नुहोस् है, माछालाई कुखुरालाई चाहिँ तपाईँले बढोस् भन्नको लागि चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ नि, होइन?
Here there is a pig farm nearby.
अब यहाँ नजिकै सुँगुर पालन छ।
You have to take care of the pigs.
अब सुँगुरलाई पनि मान्छेले एकदम बढी ध्यान दिनुपर्छ, तर माछालाई भनेदेखि खासै त्यति धेरै ध्यान दिनु पर्दैन।
Fish you don't have to take care.
खोलातिरको माछाहरू आफै पालिन्छ, उनीहरू यति छिटो छिटो बढ्छ।
Multiply, multiply, multiply. You know what that means?
त्यसको अर्थ के हो थाहा छ?
It means God wants to multiply many, many life-bringing things into your life.
तपाईँको जीवनमा जीवन दिने कुरोहरूलाई चाहिँ परमेश्वरले एकदम बढी बढाउन चाहनुहुन्छ, गुणा गर्न चाहनुहुन्छ।
God wants to multiply your life.
परमेश्वरले तपाईँको जीवनलाई चाहिँ गुणा गरेर बढाउन चाहनुहुन्छ।
God wants to multiply good things.
परमेश्वरले असल कुराहरूलाई चाहिँ बढाउन चाहनुहुन्छ।
Do you want bad things to multiply in your life?
तपाईँको जीवनमा खराब कुराहरू चाहिँ अझै बेसी बेसी बढोस् भन्ने चाहनुहुन्छ
Or do you want good things to multiply?
कि बरु राम्रो कुराहरू चाहिँ गुणा गरेर बढोस् भन्ने चाहनुहुन्छ? भन्नुहोस् त, राम्रो कुरो कि खराब कुरो?
Good things?
राम्रो कुरो, असल कुरोहरू है।
That is the Garden of Eden.
अदनको बगैँचा हुनु भनेको चाहिँ त्यो हो।
Amen?
Amen.
Multiply good things in your life.
असल कुरोहरूको गुणा हुनु तपाईँको जीवनमा।
Okay?